के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै बोली र व्यवहारका कारण धरापमा परेका छन्। उनी नेतृत्वको सरकार ढाल्न माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीसहित विपक्षी दलहरू मात्र होइन, सत्ता साझेदार नेपाली कांग्रेसका नेताहरू नै सक्रिय भएका छन्। ओलीले हालै सम्पन्न नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संविधान संशोधन 2087 सालमा मात्र हुने बताएपछि सात बुँदे सहमति गरेर सत्ता सहयात्रा सुरु गरेको कांग्रेस नराम्रोसँग झस्किएको छ। आगामी निर्वाचनसम्म गठबन्धन गर्ने र आलो पालो प्रधानमन्त्री बन्ने ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति बने पनि सोही सहमतिको बुँदा नम्बर 2बाट ओली पछि फर्किएपछि सरकारको भविष्यलाई लिएर प्रश्न उब्जिएको छ। ओलीको अभिव्यक्तिपछि कांग्रेसका नेताहरू गठबन्धनको औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। उनीहरूले अब सभापति देउवालाई कुरा प्रश्न पार्न दबाब दिन थालेका छन्। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार संशोधन सम्बन्धी भनाइले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएको छ। यसको जवाफ प्रधानमन्त्री ओलीले दिनुपर्ने नेताहरूको भनाइ छ। शनिबारसम्म कांग्रेसका आधा दर्जन नेताहरूले प्रधानमन्त्रीको भनाइ सात बुँदे सहमति विपरीत आपत्तिजनक रहेको सार्वजनिक रूपमै व्यक्त गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, नेता अर्जुन नरसिंह केसी, भीष्मराज आङदाम्बे, मिनेन्द्र रिजाल सहितका नेताहरू प्रधानमन्त्रीको भनाइले सत्ता सहकार्यमा प्रश्न उठेको बताउँछन्। कांग्रेसको चाहना विपरीत प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेका थिए। उक्त प्रकरणमा परराष्ट्र मन्त्री आर्जु राणाले अपमानित महसुस गरेको कांग्रेस निकट स्रोत बताउँछ। बीआरआईकै कारण सरकारको विषयलाई लिएर कांग्रेसभित्र देखिने गरी असन्तुष्टि बढिरहेका बेला विपक्षी दलहरू पनि सक्रिय भएका छन्। सरकार गठन भएको 6 महिना बित्दै गर्दा ओली नेतृत्वको सरकारले जनताले देखिने गरी कुनै पनि प्रकारको लाभ प्राप्त गर्न नसकेको भन्दै आपत्ति जनाइरहेका छन्। कछुवा गतिमा हिँडेको सरकारले जनतालाई सेवा दिने भन्दा माफियाहरू पोस्ने र भ्रष्टहरूलाई जोगाउने मात्रै काम गरेको विपक्षीहरूले आरोप लगाउँदै आएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको देखिने गरी भेटघाट बढेको छ। बिहिबार सिंहदरबारमा भेटेका प्रचण्ड नेपालले शुक्रबार पनि त्यसलाई निरन्तरता दिएका छन्। माओवादी संसदीय दलको कार्यालयमा भएको भेटमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत मिसिए। तीन नेताको भेटपछि प्रचण्डले अब ओली नेतृत्वको सरकार चल्दै नचल्ने घोषणा गरेका छन्।
एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओलीको अभिव्यक्ति 2087 सम्ममा चुनाव नै नगराई सत्तामा बस्ने नियतका साथ आएको आरोप लगाएका छन्। देखिने गरी मात्रै नभई ओली सरकारको विकल्प खोज्न सभापति शेरबहादुर देउवा र अध्यक्ष नेपालबीच गोप्य भेटवार्ता बाक्लिएको छ। स्रोतका अनुसार उनीहरूबीच केही दिन यता पटक पटक भेट भए पनि ठोस निष्कर्षमा पुगेका छैनन्। देउवा यो सरकार ढलेसँगै आफू प्रधानमन्त्री बन्ने सुनिश्चितताको खोजी गरिरहेका छन्। रासोपा सभापति रवि लामिछाने बिहिबार धरौटीमा रिहा भएसँगै सरकार विरोधी मोर्चा थप बलियो भएको छ। हिरासतबाट घाइते बाघ जस्तो भएर निस्किएका रवि जुनसुकै मूल्य चुकाएर भए पनि यो सरकार ढाल्न चाहन्छन्। त्यसका लागि उनले आफ्ना पार्टीका नेताहरूलाई सक्रिय गराएका छन्। सरकारले संसदको हिउँदे अधिवेशन आह्वान नगरेर विभिन्न कानुन संशोधन गर्न अध्यादेश ल्याएपछि विपक्षी दलहरू थप रुष्ट बनेका छन्। रविको रिहाई र ओलीको बोलीसँगै राजनीतिक घटनाक्रम यसरी पेचिलो बन्दै गएको छ कि जुनसुकै बेला ओली नेतृत्वको सरकार ढल्यो भने अनौठो नमाने हुन्छ।